सरकारले संविधानको सीमाभित्र बसेर गर्ने सकारात्मक कामहरू सबै काममा नेपाली काँग्रेस पार्टीले कुनै अवरोध पुर्याउँदैन। पार्टीको निर्णय यही हो, यही कुरा हामीले संसदीय दललाई पनि जानकारी गराएका छौँ। तर संविधानको परिधिभित्र रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि हाम्रो काम हो। जहाँ प्रश्न गर्नुपर्ने हुन्छ त्यहाँ काँग्रेसले प्रश्न गर्छ, जहाँ खबरदारी गर्नुपर्ने हुन्छ त्यहाँ खबरदारी गर्छ, जहाँ विकल्प सुझाउनु पर्ने हुन्छ त्यहाँ हामीले विकल्प सुझाउँछौँ। यो सन्दर्भमा अहिले तत्काल उठाउनु पर्ने केही दुईटा तिनवटा विषयहरू छन् जसको आज पार्टीले हामीले जानकारी गराएका छौँ। एउटा विषय कानुनको शासनको सन्दर्भमा छ। डेमोक्रेसीको सबभन्दा फन्डामेन्टल कुरा भनेको विधिको शासन, कानुनको शासन हो। कानुनको शासनले भन्ने कुरा भनेको कानुनभन्दा माथि कोही पनि हुन्न, कानुनभन्दा माथि कानुन बनाउने पनि हुन्न। तर पछिल्लो समयमा सरकारले गरेका निर्णयहरू जुन तरिकाले गरिएका छन्, भएका छन्, त्यो कुरा हेर्दै गर्दा के लाग्छ भने यो सरकार एउटा ठुलो भ्रममा छ। मैले ओलीजी प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँलाई सम्झाएको थिएँ सार्वजनिक रूपमा पनि कि तपाईँको सरकार भ्रममा छ, मसँग दुई तिहाई छ, त्यस कारणले गर्दा मैले जे कानुन बनाए पनि हुन्छ भन्ने थियो। त्यो भ्रमले तपाईँलाई डुबाउँछ भनेर सम्झाएको थिएँ। अहिले सरकारलाई पनि यो कुरा सम्झाउनु पर्ने भयो। सरकारसँग दुई तिहाई छ, सरकारसँग जहिले पनि बहुमत हुन्छ अनि नै सरकार बन्छ। बहुमतले जहिले पनि कानुन बनाउन सक्छ, तर कस्तो कानुन बनाउने, त्यो कानुनको प्रयोग कसरी गर्ने भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो। यसमा सरकारको ख्याल पुगेको छैन, हामीले सम्झाउनुपर्छ भन्ने कुरा हो एउटा।